भाइ थाहा नभएर होइन के, लोभमा हो।
तपाईँले बेचेकै हो दाइ, बुझ्नुभयो? आफ्नो संस्कृति बिर्सिनु भयो तपाईँले। चौधरीको यो ठाउँ हो, चौधरीलाई कति सरसम्मान छ यो चितवनमा।
जागिर यही हो, काम यही हो, धन्दा यही हो।
आदिवासी भनेर कति त्यो छ, जनजाति आदिवासीहरूलाई कति सरसम्मान छ। आफ्नो धर्म बिर्सिने तपाईँहरू, कुल नाच्ने, कुल मास्ने, अनि तपाईँहरू अरूको धर्मको प्रचार गर्दै हिँड्दा तपाईँहरूलाई लाज चाहिँ लाग्नुपर्छ दाइ। भन्नु नि दाइ, तपाईँको नाम लक्ष्मण भने होइन? नाम त रामको भाइको राखेर हिँड्नु भएको छ, किताब त बाँड्दै हिँड्नु भएको छ, किन प्रचार गर्नुहुन्छ त? हेर्नु, पुस्तकै छैन भने ब्यागमा पुस्तकै छैन, तिमीहरूले यताउता गर्छौ भन्दै थियो। ल आफैलाई खोलेर, ल आफै खोलेर देखाइदिनुहोस् भन्दाखेरि ल मानेन। ल अहिले अब यसरी देखाउनु परिरहेको छ। ल हेर्नु, रहेछ नि त पुस्तकहरू त। आफूले पढ्न छ भने जहाँ हो त्यहाँ गएर किन्ने हो, यसरी वितरण गर्न पाइन्न। थाहा छ कि थाहा छैन तपाईँहरूलाई? हामीले त्यत्तिकै गरे होइन र। तपाईँ आफ्नो धर्म मान्नु, पढेर मान्नुहुन्छ नि मान्नु, हामी के भन्दैनौँ, तर यसरी प्रचार गर्दै हिँड्न पर्ने तपाईँको यो पाउनुहुन्न। तपाईँले बुझ्नेले आफैले पढेर लिन्छ नि दाइ। मैले तपाईँहरूको कतिवटा शास्त्र छ, एउटा होला त्यो बाइबल भन्ने, हामीहरू कतिवटा थाहा छ? थाहा छ कि थाहा छैन? हामीहरूको वेद कतिवटा छ, शास्त्र कतिवटा थाहा छ। रसियातिर हिन्दू बन्न थालिसक्यो, तपाईँ चाहिँ नेपालमा क्रिस्चियन भित्राउनु होइन? तपाईँले आज मलाई बुझाउँदाखेरि तपाईँले मलाई सबै एक एक पारा बुझाउन सक्नुहुन्छ बाइबलको? सक्नुहुन्न क्या?
नेपाली भाषी समाजमा जब हामीले समाज बिगार्ने कुरा गर्छौँ, मानिसहरूले यही कुरालाई ध्यान दिन्छन् र यही कुरामा नै रमाउँछन्। जब हामी रक्सीको कुरा गर्छौँ भने मानिसहरू रक्सीले जुन चाहिँ समाजलाई बिगार्छ यही कुरामा नै मानिसहरूले ध्यान दिन्छन् र सबैजना यही कुरामा नै सहभागी पनि हुन्छन्। जब हामीले तातो चिया खाने मानिसहरूले भेला गर्छौँ त्यहाँ भेला हुनु नै साह्रो पर्छ। यदि भेला भयो भने पनि एक दुई घन्टामा सबैजना टाप लाग्छन्। तर जब हामीले रक्सीको कुरा गर्छौँ, जब हामीले रक्सी खाने भेला गर्छौँ, तब त्यहाँनिर कसैलाई इन्भाइट गर्नु पर्दैन, कसैलाई बोलाउनु पर्दैन, आफने आप भेला हुन्छ। त्यहाँनिर मानिसहरूको यति साह्रो भेला हुन्छ कि रातभरि एक घन्टा मात्र होइन तर रातभरि बस्न पनि तयार रहन्छ। रक्सी, सबैलाई रक्सीको बहाना चाहिन्छ। दसैँ आयो रक्सी, तिहार आयो रक्सी, कसैको बर्थडे पार्टी भयो रक्सी, कसैको बिहे भयो रक्सी, कसैको मृत्यु भयो त्यहाँ पनि रक्सी। अहिले तपाईँले यहाँनिर तास खेल्नु सुरु गर्नुहोस्, तपाईँले कसैलाई निमन्त्रण दिनु पर्दैन, कसैलाई बोलाउनु पर्दैन, आफ्नै आप भेला हुन्छ। हार्नेले हारिरहेको हुन्छ, जित्नेले जितिरहेको हुन्छ, घर बर्बाद हुने भइरहेको हुन्छ, तर कसैलाई वास्ता छैन, न त समाजलाई वास्ता छ। गाउँघरमा गरिब दुखी सोझा सिधा चेलीहरूलाई ललाई फकाई वेश्यावृत्तिको शिकार बनाइरहेका छन्, देश विदेश लगेर बेचिरहेका छन्, तर कसैलाई वास्ता छैन। हिन्दू धर्मको ठेकेदारहरूलाई त यो कुराको त वास्ता नै छैन। तर यस्तै गरिब दुखीहरूको बिचमा क्रिस्चियन मिसनरीहरू गएर उहाँहरूलाई सहायता गर्दा, उहाँहरूको जीवनलाई परिवर्तन गर्ने प्रयास गर्दा केही हिन्दू धर्मका ठेकेदारहरूले यिनीहरूले धर्मान्तरण गरिरहेका छन्, यिनीहरूले प्रलोभन देखाएर सोझा सिधा मानिसहरूलाई धर्मान्तरण गरिरहेका छन् भनेर विरोध गरेर सडकमा उत्रिन्छन् र कराउँछन्। सबै कुरालाई मानिसहरूले हृदयमा अटाउँछन्, तर प्रभु यीशु ख्रीष्टको कुरा गर्दा चाहिँ रिस उठ्छ। यथार्थ कुरा हो। त्यसै कारणले गर्दाखेरि नै प्रभु यीशु ख्रीष्ट पनि क्रुसमा टाँगिनु भएको थियो। त्यसरी नै चितवनमा केही प्रभुका जनहरूले प्रभुको सुसमाचार सुनिरहेको समयमा केही हिन्दू अतिवादीहरू आएर रोक्ने प्रयास गरे, लखेट्ने प्रयास गरे, केही व्यक्तिहरू भेला गरेर धम्काउने प्रयास गरे। अरू के के भयो त? यस विषयलाई आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने यहाँदेखिको क्युआर कोडमा स्क्यान गरेर सपोर्ट गर्नु सक्नुहुन्छ। हस्त सुरु गरौँ।
क्रिस्चियन हो कहिलेबाट? कहिलेबाट लाग्यो? तपाईँबाट लाग्यो? हो, तपाईँ अहिलेबाट लाग्नु भयो नि त। अनि तपाईँलाई के थाहा छ? तपाईँलाई आफ्नो धर्म संस्कृतिको बारेमा थाहा थियो? तराईको बारेमा तपाईँलाई कुरा थाहा थियो? तपाईँलाई चौधरीको बारेमा कुरा थाहा थियो भने तपाईँ आज यो बेच्दै हुनुहुन्थेन क्या? यो तपाईँले बेचेकै हो दाइ,
ए भाइ थाहा नभएर होइन के, लोभमा हो।
बुझ्नुभयो? आफ्नो संस्कृति बिर्सिनु भयो तपाईँले। चौधरीको यो ठाउँ हो, चौधरीलाई कति सरसम्मान छ यो चितवनमा।
जागिर यही हो, काम यही हो, धन्दा यही हो।
आदिवासी भनेर कति त्यो छ, जनजाति आदिवासीहरूलाई कति सरसम्मान छ। आफ्नो धर्म बिर्सिने तपाईँहरू, कुल नाच्ने, कुल मास्ने, अनि तपाईँहरू अरूको धर्मको प्रचार गर्दै हिँड्दा तपाईँहरूलाई लाज चाहिँ लाग्नुपर्छ दाइ।
यहाँको हामी चौधरी, यहाँको हामी थारू, यहाँको हामी आदिवासी जनजाति, यहाँ हाम्रो सम्मान छ भनेर घमण्ड नगरे पनि हुन्छ। किनभने तपाईँहरूकै समाचारमा पटक पटक आदिवासी जनजातिहरूलाई कति हेला गरिरहेको छ भनेर समाचारमा आइरहेको छ। हिजो आज त झन् सामाजिक सञ्जालमा आदिवासी जनजातिहरूलाई हामीलाई यसरी हेलाहोचा गर्यो, हामीलाई सम्मान चाहियो, हामीलाई अपमान गरिरहेको छ, हाम्रो अधिकार चाहिएको छ भनेर सोसियल मिडियामा झन् हल्ला गरिरहेको छ, हल्ला मचाइरहेको छ, उफ्री उफ्री कराइरहेको छ। यसरी
तैँले आदिवासी जनजातिहरूलाई अहिले जति गाली गरेको छस् नि, त्यो भनेको आफ्नै थालमा खाएर, त्यही जुन थालमा खायो त्यही थालमा हग्दैछस्, बुझिस्? अनि अहिले मधेसी थारूहरूलाई तैँले धोती भनिरहेछस् नि, जसरी गाली गरिरहेको छस् नि, खासमा तिनीहरू धोती होइनन्। धोतीहरू भनेको तँहरू होस्, जो इन्डियामा खानु नपाएर इन्डियाबाट आइसको कुकुरहरू होस्।
मैले 2050 सालदेखि रेडियोमा बोल्न थालेँ। 52 सालदेखि 2072 भाद्र 6 गतेसम्म मेरो कार्यक्रममा राष्ट्रिय गीत सुहायो अर्को बजेन। यो सारा जनतालाई थाहा छ। इन्द्रेणी भन्ने कार्यक्रममा त्यत्रो 200-250 वटा राष्ट्रिय गीत, 300 जति राष्ट्रिय गीत सङ्गीत गरेँ, तर मलाई मान्छेले देशद्रोही भने के।
जसरी तपाईँले यहाँनिर यो चौधरीको जग्गा हो, हाम्रो सम्मान छ, यहाँ इज्जत छ भन्नुहुँदैछ नि, तर तपाईँको कति सम्मान र इज्जत छ, आदिवासी र जनजातिको त्यहाँनिर कतिको सम्मान र इज्जत छ, त्यो तपाईँको समाचारले नै पटक पटक बताइरहेको छ। तपाईँहरूको समाचारले त पटक पटक समस्या बताइरहेको छ, सम्मान खोजिरहेको छ, अधिकार खोजिरहेको छ। त्यो तपाईँले जानेको कुरा हो र हामीले जानेको कुरा हो। नेक्स्ट,
भन्नु नि दाइ, तपाईँको नाम लक्ष्मण भने होइन? नाम त रामको भाइको राखेर हिँड्नु भएको छ, किताब त बाँड्दै हिँड्नु भएको छ, किन प्रचार गर्नुहुन्छ त?
म किताब बाँडेको छैन। प्रचार पम्पलेट बाँडेको छु।
खोइ देखाउनु तपाईँहरूको पम्पलेट देखाउनु त।
छैन भनेको हामीसँग छँदै छैन।
अनि किन यो ब्रिफिङ गर्दै हिँड्नुहुन्छ? स्वत आफ्नो धर्म अप्नाउन पाइन्छ, थाहा छ त्यो हामीलाई पनि, कानुन बमोजिम गणतन्त्रको सरकारले त्यो छुट दिएको छ। आफूले पढ्न छ भने जहाँ हो त्यहाँ गएर किन्ने हो, यसरी वितरण गर्न पाइन्न। थाहा छ कि थाहा छैन तपाईँहरूलाई? तपाईँ आफ्नो धर्म मान्नु, पढेर मान्नुहुन्छ नि मान्नु, हामी के भन्दैनौँ, तर यसरी प्रचार गर्दै हिँड्न पर्ने तपाईँको यो पाउनुहुन्न तपाईँले।
यदि इसाईहरूले आफ्नो सुसमाचार सुनाउन सक्दैन भने, आफ्नो धर्मशास्त्र बाँड्न सक्दैन भने अन्य धर्मका व्यक्तिहरूले पनि यसो गर्नु पाउँदैन। किनभने आफूलाई नै हिन्दू धर्मको अभियन्ता भन्दै हिँड्ने अभिषेक जोशीले हिजो आज गली गली, स्कुल स्कुल, हरेक जग्गा गएर गीता वितरण गरिरहेको छ, गीता बाँड्ने काम गरिरहेको छ। यसरी
नमस्कार, आज श्री कृष्ण जन्माष्टमीको पावन दिन। हामीले संकल्प गरेका थियौं श्री कृष्ण जन्माष्टमीको दिनमा धेरै ठाउँहरूमा गीता वितरण गर्ने। हामी दुई ठाउँको कृष्ण मन्दिरमा गीता वितरण गरेर फर्केका छौँ। यतिखेर मसँग हुम्लाको एकजना भाइ हुनुहुन्छ, उहाँले हुम्लामा गीता बाँड्न पर्यो दाइ भनेर मसँग भन्नुभएको थियो। त्यसपछि उहाँलाई चाहिँ मैले ल तुरुन्तै हामी हुम्ला जान सक्दैनौँ, तपाईँ लिएर बाँड्नुहुन्छ भने हामी गीता उपलब्ध गराउँछौँ भनेर भनेका थियौँ। त्यसपछि उहाँ केही दिन पछाडि हुम्ला जानुहुने भएको हुनाले आज कृष्ण जन्माष्टमीकै पावन अवसरमा उहाँ पनि हाम्रो सम्पर्कमा आउनुभएको छ। यो बडा खुसीको आनन्दको कुरा पनि हो। आज एउटा पवित्र पावन दिनमै हामीले हुम्लाको लागि पनि गीता हस्तान्तरण गर्न पाइरहेका छौँ।
के कानुन कारवाही चाहिँ इसाईहरूको लागि मात्र लागू हो, हिन्दूहरूको लागि होइन? आफूले गरे चमत्कार, अरूले गरे बलात्कार भनेको जस्तै हिन्दूहरूले घर घरमा गएर, स्कुल स्कुलमा गएर, गली गलीमा गएर जबरजस्ती गीता हातमा थमाउँदा चाहिँ कुनै कानुन कारवाही नहुने, त्यसमा कुनै आपत्ति नहुने, इसाईलाई कुनै यसमा आपत्ति छैन। तर इसाईहरूले चाहिँ आफ्नो धर्मशास्त्र कसैलाई बाँड्दा खुसी खुसी त्यो पनि दिँदाखेरि चाहिँ आपत्ति हुने, कानुनी कारवाही चलाउने। नेक्स्ट,
तपाईँ नि मर्नुहुन्छ, म नि मर्छु, त्यो त मलाई पनि थाहा छ नि, त्यो तपाईँले भन्नुपर्ने आवश्यकै छैन नि। किनभने यो प्रचार प्रसार गर्नु पर्यो, बुझ्नेले आफैले पढेर लिन्छ नि दाइ। मैले तपाईँहरूको कतिवटा शास्त्र छ, एउटा होला त्यो बाइबल भन्ने, हामीहरू कतिवटा थाहा छ? थाहा छ कि थाहा छैन? हामीहरूको वेद कतिवटा छ, शास्त्र कतिवटा थाहा छ? हामीले त्यो त सम्झाउनु परेको छैन। आफै पढेर मान्छेहरू आफ्नो धर्म परिवर्तन गर्छन्। रसियातिर हिन्दू बन्न थालिसक्यो, तपाईँ चाहिँ नेपालमा क्रिस्चियन भित्राउनु होइन?
बाइबल एक साधारण धर्मशास्त्र हो, आफ्नो आफ्नो भाषामा लेखिएको छ, सत्य घटनाद्वारा आधारित परमेश्वरको वचन हो। त्यसै कारणले गर्दा साधारण मानिसले सजिलैसँग पढ्न सक्छ र बुझ्न पनि सक्छ। तर तपाईँहरूको जति नै धर्मशास्त्र भए तापनि पढ्नु र बुझ्नु गाह्रो पर्छ। पहिला पहिला त झन् संस्कृत भाषा मात्र हुन्थ्यो, बाहुन बाजेले मात्र पढ्ने मौका पाउँथ्यो, अरूले त पढ्ने मौका नै पाउँथेन। अहिले पो दुई चारजनाले पढ्ने मौका पाएको छ। तपाईँहरूको जति नै धर्मशास्त्र भए तापनि हाम्रो धर्मशास्त्र यति भनेर घमण्ड नगरे पनि हुन्छ। नेक्स्ट,
किताब छैन भन्दा भन्दै
यहाँ नाम रहेछ त यो को मुरली।
के हो, आकाश प्रदान गर्ने कार्ड सन्देश,
यो हेर है, यहाँ यो होइन, यहाँ हेर न, यहाँ भेडाको छ क्या, यहाँ भेडाको छ यहाँ।
यो भजनको रे, यो बाइबल, खुसी परिवार, सत्य प्रस्तुति, अन्तिम विपत्ति र परमेश्वरको साथ मेरो भेडाहरूलाई चुहाऊ, खुसी परिवार यस्तो यस्तो ल। अनि यसरी पुस्तक लिएर हिँड्दाखेरि अब हामीहरूले यसलाई के भन्ने, के पुस्तक वितरण गरेका छैनन् भन्ने कि धर्म प्रचार गरे होइन भन्ने के भन्ने ल?
यसरी कसैको ब्यागमा अनुमति बेकार हात हालेर धर्मशास्त्र निकाल्नु केही उचित हो? कुन चाहिँ कानुनले अनुमति दिन्छ? यदि इसाईले यही काम गरेको भए सुर्खियामा आउने थियो, समाचारमा आउने थियो, बवाल खडे हुने थियो। हामीले सबैको सम्मान गर्नु सिक्नुपर्छ। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्छु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।